आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्रीका दुई प्रस्तावित उम्मेद्वारहरूका कारण राष्ट्रिय राजनीतिमै चर्चामा रहेको झापा 5मा रास्वपाका उम्मेद्वार बालेन्द्र शाह बालेनका पक्षमा मतदाता भेटघाट कार्यक्रम सुरु भएको छ। रास्वपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार समेत रहेका बालेन पूर्वी नेपालको चुनावी भ्रमण सम्पन्न गरी आजै पश्चिम नेपालतर्फ अभियानमा प्रस्थान गरेका छन्। तर उनको अनुपस्थितिमा पनि उनका लागि मत माग्ने जिम्मेवारी भने उनकी पत्नी सबिना शाहले सम्हालेकी छन्। सबिना झापा 5मा घर दैलो अभियानमा सक्रिय रूपमा जुट्दै मतदातासँग प्रत्यक्ष संवाद गरिरहेकी छन्। एक सफल पुरुषको पछाडि महिलाको महत्वपूर्ण भूमिका हुन्छ भन्ने नेपाली जनजिब्रोको उक्ति बालेनको सन्दर्भमा उदाहरण बनेको छ। प्रधानमन्त्रीका उम्मेद्वार बालेन पश्चिम नेपालमा चुनावी अभियानमा व्यस्त रहँदा सबिनाको झापामा देखिएको उपस्थितिले मतदाता माझ पनि सकारात्मक सन्देश प्रवाह गर्न समेत सहयोग पुग्ने रास्वपा नेताहरूको बुझाइ छ। मनोनयन दर्तासँगै केही दिन बसेर उम्मेद्वार बालेन पूर्वी नेपालका अन्य जिल्ला भ्रमण गरी फर्केपछि बालेन पत्नीको नेतृत्वमा रास्वपाका स्थानीय नेता कार्यकर्ताले घर दैलो सुरु गरेका हुन्। आज बिहान दमक 9 स्थित उरा बस्तीबाट सुरु भएको घर दैलो पाणिनी स्कुल हुँदै देवसिंह टोल, 9 भाइ चोक र बुद्ध चोक पार गर्दै पुनः उरा बस्तीमै समापन गरिएको थियो। घर दैलो र मतदाता भेटघाटका क्रममा रास्वपाका नेताहरूले स्थानीय समस्या, गुनासा तथा सुझाव संकलन गरिरहेका छन्। घर दैलो अभियानमा पार्टीका महिला र युवाको उल्लेख्य सहभागिता देखिएको छ, जसको अगुवाई बालेन पत्नी सबिना काफ्लेले गरेकी छन्। आज दिउँसो कमल गाउँपालिका 5 स्थित पाडा जुगी चोकबाट घर दैलो सुरु गर्ने तालिका बनाइएको पार्टीले जनाएको छ। कार्यक्रम पाडा जुगी चोकबाट उत्तरतर्फ गुहेश्वरी टोल, टुक्रे र सशस्त्र चेकपोस्ट हुँदै दक्षिणतर्फ पाथिभरा टोल र अम्बिका चोक पार गर्दै मंगलबारे बजारमा पुगेर समापन गरिने बताइएको छ। बालेन भने पश्चिम नेपाल पुगेका छन्। बालेनका स्वकीय सचिव एवं अछाम 2 का उम्मेद्वार भूपदेव शाहले उम्मेद्वार, कार्यकर्ता र शुभेच्छुक भेटघाटका लागि भावी प्रधानमन्त्रीका उम्मेद्वार शाह सुदूरपश्चिम भ्रमणमा निस्किएको बताएका छन्। बाँके बर्दिया हुँदै कैलाली कञ्चनपुरबाट डडेलधुरा जाने र त्यहाँबाट अछाम पुग्ने उनले बताएका छन्। 13 पुसमा रास्वपासँग 7 बुँदे सहमति गरेर संसदीय राजनीतिमा होमिएका बालेनले 4 माघमा काठमाडौँको मेयर पदबाट राजीनामा दिएका थिए। त्यसपछि 5 माघमा जनकपुर गएर स्थानीय मैथिली भाषामा पहिलो सार्वजनिक सम्बोधन गरेका थिए। 21 फागुनको निर्वाचनका लागि यो उनको पहिलो चुनावी कार्यक्रम थियो। 6 माघमा झापा 5 पुगेर प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका बालेनले कार्यकर्ता, शुभेच्छुक र पार्टीका उम्मेद्वारसँग आक्रामक हिसाबले अन्तर्क्रिया थालेका थिए। 7 माघमा बालेनले झापा क्षेत्र 5 का मतदातासँग बिहानैदेखि भेटेर छलफल गरे। मोरङ 3 का रास्वपा उम्मेद्वार गणेश कार्कीसँग छलफल गरे। झापा 2 की उम्मेद्वार एवं पूर्व उपसभामुख इन्दिरा राणा मगरको घरमै पुगेर भेटे। दिनभर भेटघाटमै केन्द्रित भए। 7 माघकै साँझ उनी इलाम पुगे र अर्को दिन 8 माघमा बिहानै पूर्वी पहाडतिर उक्लिए। बाटोमा शुभेच्छुक भेट्दै अगाडि बढे। सुरुमा पाँचथर पुगेर उनले रास्वपा उम्मेद्वार महेन्द्र विक्रम थाम्सुहाङसँग फिदिम बजारमा भेट गरे। त्यहाँ कार्यकर्ता शुभेच्छुकसँग पनि भेटेका थिए। त्यसपछि उनी इलाम फर्के। उनले त्यहाँ इलाम 1 का रास्वपा उम्मेद्वार विमल गदाल र इलाम 2 का उम्मेद्वार गोकुल बहादुर राईसँग भेटेर त्यहाँको अवस्थाबारे जानकारी लिए। जनताको समस्या बुझ्न र समाधानतिर लाग्न सुझाव दिए। त्यसपछि बालेन त्यसै दिन 8 माघमै ताप्लेजुङ पुगे। रास्वपा उम्मेद्वार वीरेन्द्र श्रेष्ठसँग फुङलिङ बजारमा भेट तथा छलफल गरे। फुङलिङबाट बालेन आफ्नो टिमसहित पैदलै पाथिभरातर्फ प्रस्थान गरे। 9 माघको बिहान पाथिभरा मुकुमलुङमा पुगेर पूजाआजा र दर्शन गरे। दर्शनपछि जोर पोखरी, पाँचथर, तेह्रथुमको संक्रान्ति बजार हुँदै म्याङलुङ प्रस्थान गरे। तेह्रथुम जाने क्रममा बाटोमा गाडी रोकेर स्थानीयसँग भेटघाट गरे। तेह्रथुम पुगेर बसन्तपुर स्थित चोलुङ पार्कको अवलोकन गरे। रास्वपा उम्मेद्वार सुरेन्द्र कार्कीसँगै म्याङलुङमा म्याङलुङ देवीको दर्शन गरे। त्यसपछि बालेन 10 माघमा सङ्खुवासभातिर लागे। उनले त्यहाँ रास्वपा उम्मेद्वार मिङमा शेर्पासँग अन्तर्क्रिया गरे। सङ्खुवासभा पहिलो पटक आएको र भूगोलबारे प्रत्यक्ष बुझ्ने मौका पाएको प्रतिक्रिया दिए। साथै उनले अरूलाई गाली होइन, त्यो समयमा आफ्नो काम गरेर अगाडि बढ्न पार्टी पंक्तिलाई निर्देशन दिए। सङ्खुवासभापछि बालेन धनकुटा झरे। त्यहाँबाट धरान, इटहरीमा कार्यकर्ता शुभेच्छुक भेट्दै विराटनगरमा समेत भेटवार्ता गरी काठमाडौँ फर्किएका थिए। काठमाडौँ फर्किए लगत्तै उनी चुनावी रणनीति तय गर्न र उम्मेद्वारहरूसँगको छलफलमा व्यस्त देखिए। आइतबार दिनभर उनी ललितपुरको ज्वागल स्थित आफ्ना सहयोगी कुमार बेनको निवासमा बसेर आगामी निर्वाचनको तयारीबारे विभिन्न चरणमा छलफलमा जुटेका थिए। भेटमा सहभागी नेताहरूका अनुसार बालेनले उम्मेद्वारहरूले सामाजिक सञ्जालमा गर्ने टिप्पणी, भाषणमा प्रयोग गर्ने भाषा र प्रतिस्पर्धी उम्मेद्वारहरू विरुद्ध दिइने प्रतिक्रियाबारे गहिरो चासो राखेका छन्। उनले चुनावी अभियानलाई निकै सभ्य र भव्य बनाउनु पर्नेमा जोड दिएका थिए। पहिलो चरणमा उपत्यकाका उम्मेद्वारहरूसँगको छलफल सकेर उनी राति अबेरसम्म बागमती प्रदेशका अन्य जिल्लाका उम्मेद्वारहरूसँग पनि संवादमा जुटेका थिए।
बालेन पश्चिम लागे पनि उनको सचिवालय टिम र श्रीमती सविना भने दमकमै छन्। बालेन पश्चिमका विभिन्न जिल्लासहित कर्णाली प्रदेशका उम्मेद्वार र समर्थकहरूसँगको भेटघाटपछि पुनः काठमाडौँ फर्कनेछन्। बालेनले पश्चिम नेपालमा आफ्नो उपस्थितिलाई मजबुत बनाउन यो भ्रमणलाई निकै महत्व दिएका छन्। छोटो समयमा देशका धेरैभन्दा धेरै भूगोलमा पुगेर जनताका प्रत्यक्ष राय लिने उनको तयारी रहेको छ। पूर्वका 9 जिल्लाको भ्रमणपछि काठमाडौँ पुगेर बालेनले फागुन 21 पछि रास्वपाको सरकार बन्ने ब्रिफिङ गरेको भेटमा सहभागी नेताहरूले बताएका छन्।